छिटो बल पास गर, बल पास गर, छिटो। हो, ठिक छ। अब गोल, गोल, गोल। तिमीसँग 3 सेकेन्ड मात्रै बाँकी छ। किन गोल नहानेको? हत्तेरी, यसरी मेरो कुरा नसुनेको मलाई पटक्कै मन पर्दैन।
कुनै एक व्यक्ति वा समूहका व्यक्तिहरूमा शक्ति असन्तुलित हुन्छ भने त्यहाँ बुलिङ हुन्छ। खराब व्यवहारमा कसैलाई बारम्बार दुःख दिनु, धम्क्याउनु, हातपात गर्नु जस्ता उद्देश्य समावेश हुन्छन्। मूक दर्शक त्यस्ता व्यक्तिलाई भनिन्छ जो आफूलाई असहाय ठान्दै प्रत्यक्ष वा भिडियो मार्फत बुलिङ भइरहेको हेरिरहन्छन्। मध्यस्थकर्ता त्यस्ता व्यक्तिलाई भनिन्छ जसले भइरहेको बुलिङलाई अगाडि बढेर रोक्न खोज्छ। सुरक्षित वातावरण भएको अवस्थामा मध्यस्थकर्ताका लागि बुलिङ रोक्ने तीनवटा विकल्प रहन्छन्। साथी बनेर, किनकि बुलिङ गर्ने व्यक्तिले आफूले हेप्ने व्यक्तिको कोही साथी हुन सक्छ भनेर आशा गरेका हुँदैनन्। जो व्यक्ति बुलिङको जोखिममा हुन्छ त्यस्ता व्यक्तिलाई झनै साथी बनाउनु पर्छ, जस्तै सँगै खाजा खानु, बाहिर घुम्न जानु, बुलिङ गर्नेहरू नजिक हुँदा उसको छेउछाउमा भइदिने, बुलिङ गर्यो भने अवरोध गरिदिने, बोलाएर आफूसँगै खेल्न वा सँगै घुम्न लैजाने। यसले पीडितलाई बुलिङ गर्ने व्यक्तिसँग टाढा हुन मद्दत गर्छ। बुलिङको विरुद्धमा आवाज उठाउनुहोस्, यसले हिम्मत दिन्छ। चाहे तपाई सार्वजनिक ठाउँमा भएको बेला होस् जहाँ सुरक्षित भइन्छ, वा हुन सक्छ तपाई उमेरमा बुलिङ गर्ने व्यक्तिभन्दा ठूलो होला, वा साथीहरूसँग समूहमा हुँदा होस्, त्यस्ता व्यक्तिलाई स्पष्ट भनिदिनुहोस्, यो सब बन्द गर, यो गलत हो, उसलाई दुःख नदेऊ। कहिलेकाहीँ बुलिङ भइरहँदा सुरक्षाको कारणले त्यति नै बेला हस्तक्षेप गर्न वा अरू केही गर्न नसकिएला, तर आफूभन्दा ठूलो मान्छेलाई घटनाबारे तुरन्तै जानकारी दिइहाल्नुपर्छ। यसरी सायद बुलिङ पनि रोकिन सक्छ र पीडितलाई पनि यसबाट जोगाउन सकिन्छ।
अर्को पल्टसम्मलाई हामीलाई amaze.org or fpan.org मा भेट्न नभुल्नुहोला वा तपाईँले हाम्रो युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ। बाई।